गत असोज 7 गते बसेको बागमती प्रदेश सभा बैठकले प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धी विधेयक पारित गर्यो। विधेयक पारित भएपछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको प्रदेशसभा सभामुख भुवन पाठकले जानकारी गराए। त्यसको हप्ता दिन नबित्दै बर्खे अधिवेशन अन्त्यका लागि मन्त्री परिषद बैठकले प्रदेश प्रमुख समक्ष सिफारिस गर्यो। जसअनुसार बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रदेश मन्त्री परिषदबाट सिफारिस भई आए अनुसार प्रदेशसभाको बर्खे अधिवेशन अन्त्य गरे। अब हिउँदे अधिवेशन कहिले आह्वान हुन्छ भन्नेमा सरकार आफै अन्यलमा छ। झण्डै 3 महिनासम्म प्रदेशसभा सांसदहरू कामविहीन हुनु परेको र सदन नबस्दा सदनमा आफ्ना कुरा राख्न नपाएको सांसदहरूको गुनासो छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले गत साता मात्रै सदन बोलाउन ध्यानाकर्षण पत्र समेत जारी गरेको थियो। सरकारले प्रदेशसभा बैठक डाक्न पनि कुनै हतार नगरेर नालायकीपन देखाएको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदहरूको आरोप छ।
प्रमुख प्रतिपक्ष दलको हैसियतले नेकपा माओवादी केन्द्रले दुई पटक मुख्यमन्त्रीज्यूसँग संस्थागत डेलिगेसन गएर प्रदेश सभाको बैठक बोलाउनलाई हामीले तदरुपता देखाएका छौँ, माग गरेका छौँ। त्यति हुँदा पनि सम्बोधन भएको छैन। यो चाहिँ एक किसिमले सरकारको नालायकीपन पनि हो, किनभने प्रदेश सभा नै नबोलाउनु र यत्रो सांसदहरूलाई अहिले बेरोजगार बनाउनु जस्तो ठुलो दुर्भाग्य अरू केही पनि होइन।
यता सदन डाक्नका लागि प्रतिपक्ष दलमा रहेको राप्रपाले पनि सरकारलाई पटक पटक दबाब दिँदै आएको दलका उपनेता गिरबहादुर तामाङ बताउँछन्।
हामीले बारम्बार फोनद्वारा, भेटघाटमा र दलबाट परिपत्र समेत गर्नको लागि पनि हामी पछि परेका छैनौँ। कसरी हुन्छ सदन चल्नु पर्यो, चलायमान बागमती प्रदेश बनाउनु पर्यो भनेर सत्तापक्षलाई चाहिँ हामीले बारम्बार ताकेता गरिराखेका छौँ।
प्रदेश सरकार भने सदन बोलाउने भन्दा क्याबिनेटबाटै काम चलाउनमा लागेको प्रतिपक्ष दलहरूको आरोप छ। लामो समयसम्म सदन नबसेपछि आफ्ना निर्वाचन क्षेत्रको समस्याबारे कुरा उठाउन नपाएको सांसदहरूले गुनासो गरिरहँदा सत्तारूढ दलका सांसदहरूले भने बचाउमा बोलेका छन्।
हामीले कामको कुराहरू चाहिँ अहिले संसदहरूको काम चाहिँ विभिन्न योजनाको अनुगमन, योजनाको कार्यान्वयन, यसको इम्प्लिमेन्टेसनको कामहरू पनि अहिले भएको हुनाले कार्यक्षेत्रमा पनि हाम्रो काम भइरहेकै छ र अब ऐन नियमहरू अब आवश्यकताका आधारमा ऐन नियमहरू तर्जुमा भएर संसद बोलाएपछि त्यसपछि लगातार अगाडि बढ्ने भएको हुनाले अब यसलाई चाहिँ अलिअलि ढिलो भए पनि अब यसलाई अलि सकारात्मक रूपमै बुझ्नुपर्ने स्थिति छ।
त्यसो त प्रदेश सरकारका प्रवक्ता सुरजचन्द्र लामिछानेले प्रदेशसभा बैठक डाक्ने तयारीमा सरकार लागेको बताए। प्रदेशसभामा रहेका 7 राजनैतिक दलहरूमध्ये दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सत्तामा छ। यसअघि 18 महिना प्रदेश सरकारको नेतृत्व सम्हालेको नेकपा माओवादी केन्द्र अहिले प्रमुख प्रतिपक्ष दलको भूमिकामा छ। यसबाहेक राप्रपा, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी नेमकिपा र हाम्रो नेपाली पार्टी प्रतिपक्ष दलको भूमिकामा छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।